नेपालको अर्थतन्त्रलाई एउटा नयाँ बाटो देखाउन चैत्र 2081मा एउटा एकदमै महत्त्वपूर्ण आर्थिक सुधार प्रतिवेदन बाहिर आयो। आज हामी यही रिपोर्टभित्र पसेर यसले कोरेको आर्थिक मार्गचित्रलाई एक एक गरी केलाउनेछौँ। ल, यो कुराबाट सुरु गरौँ। यो सुधारको हल्ला सरकारी कार्यकक्षबाट मात्र सुरु भएको थिएन। होइन, यो माग त सिधै बजारबाट, निजी क्षेत्रबाट उठेको थियो। जब अर्थतन्त्र सुस्त भयो, व्यापार व्यवसायमा समस्या देखिन थाल्यो, तब उनीहरूले नै भने अब यस्तो सामान्य मलमपट्टीले हुँदैन, एउटा संरचनात्मक परिवर्तन नै चाहिन्छ। यसले नै देखाउँछ कि सुधारको माग कति टड्कारो थियो। हो, यही मागलाई सुनेर सरकारले बनायो उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग र यो आयोगले आफ्नो विस्तृत प्रतिवेदन 2081 साल चैत्र 27 गते सरकारलाई बुझायो। याद राख्नुहोला, हाम्रो आजको पुरै विश्लेषण यही आधिकारिक रिपोर्टमा आधारित छ। अब प्रश्न उठ्छ, आखिर यो आयोग नै किन चाहियो त? नयाँ मार्गचित्रको कुरा नै किन आयो? कारण के थियो भने हाम्रो पुरानो तरिकाले, परम्परागत नीतिहरूले अर्थतन्त्रको सुस्त गतिलाई तोड्न सकिरहेको थिएन। केही न केही नयाँ, केही आधारभूत समाधानको खोजी अनिवार्य भइसकेको थियो। अनि यो स्लाइडमा एउटा एकदमै रोचक कुरा छ। समस्या केवल पैसाको कमी वा ब्याजदर महँगो भएर मात्र थिएन। रिपोर्टले के भन्छ भने बजारमा पैसा हुँदा र ब्याजदर घट्दा पनि व्यवसायीहरूले ऋण लिनै मानेनन्। यसले के देखायो? देखायो कि समस्या त पुरै सिस्टमको जरामा थियो, यसको बनावटमै थियो। त्यसैले माथि सामान्य मलमपट्टि लगाएर काम चल्नेवाला थिएन। हो, यही समस्यालाई समाधान गर्न आयोगले दुई चरणको रणनीति अघि सार्यो। पहिलो तत्काल राहतका लागि, जसलाई भनियो इकोनोमिक फर्स्ट एड अर्थात् तत्कालीन सुधार, र दोस्रो अर्थतन्त्रलाई लामो समयसम्म बलियो बनाउन म्याराथन प्लान अर्थात् दीर्घकालीन रणनीति। यही दुई चरणको संरचनाले हाम्रो आजको विश्लेषणलाई अघि बढाउनेछ। ल, सुरु गरौँ पहिलो भागबाट। यो इकोनोमिक फर्स्ट एड भनेको के हो त? अर्थतन्त्रलाई तत्कालै राहत दिन, यसको रक्त सञ्चारलाई सहज बनाउन के के उपायहरू सुझाइयो? रिपोर्टले बजारमा तत्काल पैसा पठाउन केही ठोस कदम सिफारिस गर्यो। जस्तै सोच्नुहोस् न, सरकारले ठेकेदारको पैसा रोकेको छ, त्यो पैसा तुरन्त बजारमा गयो भने के हुन्छ? पैसा घुम्न थाल्छ। त्यस्तै कोभिड अघि राम्रो चलेका तर अहिले समस्यामा परेका तर फेरि चल्न सक्ने सम्भावना भएका व्यवसायलाई ऋण तिर्न केही समय दिने। यी सबै कदमहरू भनौँ न अर्थतन्त्रलाई भेन्टिलेटरबाट बाहिर निकाल्ने प्रयास जस्तै थिए। यसबाहेक अर्को एउटा ठूलै बहसको विषय थियो चालु पुँजी कर्जा मार्गदर्शन। यसले गर्दा व्यवसायीहरूलाई काम गर्न पैसा पाउनै मुस्किल भएको गुनासो थियो। आयोगले भन्यो, ल तत्कालको लागि यो मार्गदर्शनलाई कि त 2 वर्ष रोकिदिउँ कि त यसलाई एकदमै सहज बनाइदिउँ, ताकि व्यवसायीहरूले काम गर्न सजिलै पुँजी पाउन सकुन्। ल, तत्कालको लागि मलमपट्टि त भयो, तर रोगको जडै उखेल्न के गर्ने त? अर्थतन्त्रलाई दीर्घकालसम्म बलियो र छिटो दौडिन सक्ने बनाउन के गर्ने? अब लागौँ दोस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण भागतिर, म्याराथन प्लान। यो चाहिँ यो पुरै रिपोर्टको सायद सबैभन्दा ठूलो र गेम चेन्जिङ आइडिया हो, एकीकृत आर्थिक विकास कानुन। अहिले कस्तो छ भने हरेक कामको लागि छुट्टा छुट्टै अफिस धाउनु पर्ने, छुट्टा छुट्टै कानुन पल्टाउनु पर्ने, लगानीकर्ता त अल्मलिन्छ नि। यो प्रस्तावित ऐनले ती सबैलाई एउटै छातामुनि ल्याएर प्रक्रियालाई एकदमै सरल र लगानी मैत्री बनाउने लक्ष्य राखेको छ। अब यो हेर्नुहोस्, करको कुरा। यहाँ चाहिँ सोचमै परिवर्तन ल्याउने कुरा छ। हालको प्रगतिशील प्रणाली भनेको के हो? जसले धेरै कमायो उसले धेरै कर तिर्यो। तर रिपोर्टले के भन्यो भने अब हाम्रो कर प्रणाली यस्तो होस् जसले लगानीकर्तालाई तर्साउने होइन, बरु छिमेकी देशहरूसँग प्रतिस्पर्धा गरेर लगानी फकाउने काम गरोस्। त्यस्तै अरू पनि एकदमै महत्त्वपूर्ण सुझावहरू छन्, जस्तै सरकार फेरिएपछि आर्थिक नीति नफेर्ने, कम्तीमा 10 वर्ष स्थिर राख्ने, किन? ताकि लगानीकर्तालाई ढुक्क होस्। आर्थिक कानुन बनाउँदा निजी क्षेत्रलाई सँगै राख्ने, किन? ताकि बजारको वास्तविक समस्या थाहा होस्। अनि ब्याङ्कको ऋण घर जग्गामा मात्र होइन, उद्योगधन्दा र कृषि जस्ता उत्पादनशील क्षेत्रमा बढी जाओस् र काम नलाग्ने सरकारी अड्डा खारेज गरेर खर्च घटाउने। ल, हामीले रिपोर्टको त चिरफार गर्यौं। अब एउटा एकदमै प्र्याक्टिकल कुरा गरौँ, खास गरी लोकसेवा आयोगको तयारी गरिरहनुभएका साथीहरूको लागि। यो रिपोर्टलाई परीक्षामा कसरी हतियार बनाउने, आफ्नो उत्तरलाई अरूको भन्दा कसरी दमदार बनाउने, कसरी जाँचकीलाई वाह यसले त साँच्चै बुझेको छ भन्ने पार्ने हो, यो रिपोर्टले त्यसमा सिधै मद्दत गर्छ। कसरी त? हेरौँ है त। हेर्नुहोस् है, अर्थतन्त्र सुधार गर्नुपर्छ भनेर त सबैले लेख्छन्, तर तपाईँले के लेख्नुहुन्छ? तपाईँले लेख्नुहुन्छ, चैत्र 27 2081 को उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनले सिफारिस गरे बमोजिम अर्थतन्त्रका तत्कालीन र दीर्घकालीन चुनौती सम्बोधन गर्न एकीकृत आर्थिक विकास कानून जस्ता संरचनात्मक सुधार आवश्यक छ। यति लेख्ने बित्तिकै तपाईँको उत्तरको वजन नै अर्कै हुन्छ।
ल, यति धेरै सुधार, यति धेरै योजना, यी सबैको पछाडि एउटा एकदमै ठूलो, एउटा महत्त्वाकांक्षी लक्ष्य लुकेको छ। त्यो के होला?
हो, 100 अरब डलर। यो रिपोर्टको सपना भनेकै सन् 2030 सम्ममा नेपालको अर्थतन्त्रलाई यो आकारमा पुर्याउनु हो। अहिलेको भन्दा झन्डै 2.5 गुणा ठूलो। सोच्नुहोस् त, कति ठूलो लक्ष्य। यी सबै सुधारका प्रयासहरू यही विशाल लक्ष्य हासिल गर्ने दिशामा केन्द्रित छन्।
त्यसैले अन्त्यमा कुरा के हो भने नक्सा त बन्यो, 100 अर्ब डलरको गन्तव्य पनि देखियो, तर कागजमा कोरिएको बाटोमा हिँड्नलाई चाहिने हिम्मत, त्यो राजनीतिक इच्छा शक्ति, त्यो कर्मचारी तन्त्रको इमान्दारिता, त्यो हामी सबैको साझा सङ्कल्प के हामीसँग साँच्चै छ त? यसको जवाब सायद भविष्यको गर्भमै छ।